सबैलाई जय मसीह, good to see you again. परमेश्वरलाई धेरै धन्यवाद। यो महिमित मुहार देख्दा मलाई धेरै खुसी लाग्छ। कतिजना कस्तो लाग्छ? मलाई त हरेक आइतबार चाँडो आओस् जस्तो लाग्छ तपाईँहरूसँग यसरी भेट्नु पाउँदाखेरि। अनि अमेरिकामा अलिकति कतिवटा कुरा अहिले बिजी स्केड्युल छ, अनि अहिले एकदमै कामको सिजन भएको कारणले गर्दाखेरि कतिजना एकदम बिजी भइराख्नु भएको छ। तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, जस्तै बिजी भए तापनि प्रभुसँग समय बिताउनु तपाईँ कहिले पनि नछाड्नुहोस् है। प्रभुसँग समय बिताउनु नछाड्नुहोस्। अनि अर्को कुरो कसरी हुन्छ, आफ्नो परिवारसँग समय बिताउनु तपाईँ नछाड्नुहोस्। मैले हिजो एक दुईजना कुरा गर्दै थिएँ, तपाईँहरू श्रीमान श्रीमती कतिको डेटिङ गर्दै हुनुहुन्छ भन्दै थियो, हाँस्दै हुनुहुन्थ्यो। तर हामीले समय निकाल्नु चाहिँ हामीले कहिले पनि उ गर्नु हुँदैन है। त्यो भएर समय चाहिँ हामीले निकाल्नुपर्छ। अनि परिवारको एउटा समय आफ्नो ठाउँमा छ, मण्डलीसँग एउटा समय छ, साथीभाइहरू समय छ, अनि हरेक कुरोको समय छ। त्यो कुरा हामीले सिस्टमेटिक तरिकाले हामीले मिलाउनु पर्छ। आज म तपाईँलाई एउटा कुरा सिकाउन चाहन्छु, जुन कुरा चाहिँ हाम्रो लागि एकदमै आवश्यकता छ। किनभने यो कुरा हामीले नबुझेको कारणले गर्दाखेरि आज हाम्रो प्रार्थना होस् या दिनचर्या होस्, हामीले अलिकति फाल्तु हिसाबले अनुभव र सोचेको कारणले गर्दाखेरि सायद हाम्रो जीवन हामीले त्यस्तो देखेको छैनौँ। त्यही भएर म तपाईँलाई सधैँ भन्छु, जब तपाईँले वचन सुन्दाखेरि एउटा कुरा याद गर्नुहोस्, तपाईँ कुरामा चुक्नु भएको रहेछ, त्यहाँबाट तपाईँले उठ्नुहोस्। किनभने प्रत्येक हप्ता जब वचन बोलिन्छ नि, वचन बोलिँदाखेरि त्यो कुराले तपाईँको जीवनमा पश्चाताप लिएर आएको हुन्छ। तपाईँको मनलाई परिवर्तन गर्नुहोस् र कुन कुरामा तपाईँले कुन कस्तो सोच्नुभएको रहेछ, कस्तो विश्वास गर्नुभएको रहेछ, त्यहाँबाट हामी परिवर्तन हुनुपर्छ। आज तपाईँलाई विश्वासीको अधिकार भन्ने बारेमा केही कुरा सिकाउन चाहन्छु, तर यो नेक्स्ट लेभलको तपाईँलाई अर्कै तरिकाले म सिकाउन चाहन्छु। किनभने पहिले पनि यसको बारेमा मैले धेरै 5 साल या 6 साल अगाडि मैले सायद बोलेको जस्तो लाग्छ। तर परमेश्वरले मलाई फेरि यो प्रकाश बोल्नको लागि यो अस्तिको हप्ता होइन, त्योभन्दा पहिलेको हप्ता उहाँले मलाई प्रकाश दिइसक्नु भएको थियो। तर कारणवश मैले किन बोलिनँ त्यो मलाई थाहा छैन। तर परमेश्वरको समयमा सबै कुरा सुन्दर हुन्छ। परमेश्वरले हामीलाई छ त्यो कुरा हामीले जान्नुपर्छ, तर अधिकार प्रयोग कसरी गर्नुपर्छ त्यो कुरा हामीले जान्नुपर्छ। जब तपाईँले बाइबलमा हेर्नुभयो भने तपाईँ अचम्म पर्नुहुन्छ, किनभने तपाईँले प्रभु येशूलाई जब प्रभु येशूलाई परीक्षा गरियो नि, परीक्षा गर्दाखेरि त्यहाँ शैतानले के भनेको छ तपाईँलाई थाहा छ? यदि तपाईँले मलाई दण्डवत गर्नुभयो भने यो राज्य, यो वैभाग मलाई जोसँग इच्छा लाग्छ म त्यसलाई सुम्पिदिनेछु, किनभने यी सबै राज्य मलाई सुम्पिएको छ। अब यहाँ तपाईँले निहालेर हेर्नुभयो भने शैतानले यहाँ के भन्दैछ भने, मैले आज भन्दैछु, हामी भन्दैछौँ, परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ, तर शैतानले कुन अधिकारद्वारा यहाँ बोल्दैछ कि यदि मलाई दण्डवत गर्यो भने, यदि मलाई अपनायो भने मलाई जसलाई इच्छा गर्छु म त्यसलाई यो सबै वैभाग, यो सबै राज्यहरू म दिनेछु। शैतानले यो के सही भन्यो प्रिय? सही भन्यो, किनभने मानिस चुक्यो नि, परमेश्वरले दिनुभएको अधिकार मानिसले हराएको छ। अब यसको बारेमा जान्नको लागि तपाईँले फुल स्टोरी तपाईँलाई थाहा हुनुपर्छ, किनभने जब तपाईँलाई इतिहास थाहा हुँदैन तबसम्म यो किन शैतानले भन्यो भन्ने बारेमा तपाईँलाई थाहा हुँदैन। जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि, मानिसलाई बनाउनुहुँदाखेरि बाइबलले के भन्छ भने, परमेश्वरले मानिसलाई बनाउँदाखेरि आफ्नै स्वरूप र हाम्रै प्रतिरूपमा आउँ मानिसलाई बनाऊ परमेश्वरले भन्नुभयो। अब यहाँ एउटा तपाईँले शब्द पाउनुहुन्छ, एउटा स्वरूप अनि एउटा प्रतिरूप। सबैले भन्नुहोस् त, स्वरूप र प्रतिरूप। जब परमेश्वरले प्रतिरूपको कुरा गर्नुभयो, प्रतिरूपको कुरा गर्नुहुँदाखेरि उहाँले हाम्रो भन्ने शब्द प्रयोग गर्नुभयो, होइन? हाम्रो भनेको चाहिँ के जनाउँछ? बहुमत जनाउँछ। यहाँ सुन्नुहोस्, जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि, मानिसलाई बनाउँदाखेरि हाम्रो भन्ने शब्द किन लाउनु भयो थाहा छ? किनभने जब मानिसलाई बनाउँदाखेरि त्रिएक परमेश्वर अल्लाहमा मानिसलाई बनाउनु भयो, बुझ्नुभयो? त्यो भएर एउटा हुनुहुन्छ, तर उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ। त्यो भएर त्रिएक परमेश्वर भनेको त्रि अनि एक भनेको त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, उहाँहरूको सल्लाहमा परमेश्वरले मानिसलाई बनाउनु भएको छ। त्यसै कारण बाइबलले भन्छ परमेश्वरले मानिसलाई अद्भुत र भयानक रीतिले बनाउनु भएको छ। You have fearfully and wonderfully made me. दाउदले भन्दैछ, परमेश्वर तपाईँले मलाई अद्भुत र भयानक तरिकाले बनाउनु भएको छ। जब परमेश्वरले सृष्टिका कुरा तपाईँले देख्नुहुन्छ नि, हेर्नुहोस् त, ब्युटी देख्नुहुन्छ, एनिमल्सहरू, सृष्टिको सारा कुरा तपाईँले देख्नुहुन्छ, ती कुरा चाहिँ परमेश्वरले आफ्नो मुखको बोलीले बनाउनु भयो। तर जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि, त्रिएक परमेश्वरको सल्लाहमा, परामर्शमा उहाँले बनाउनु भयो। त्यति मात्र होइन, उहाँले आफ्नै हातले मानिसलाई बनाउनु भएको छ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। परमेश्वरले चाहिँ हामीलाई बोलिएको होइन, तर परमेश्वरले चाहिँ हामीलाई आफ्नै हातले उहाँले रचना गर्नुभएको। त्यो भएर यहाँ दुईवटा शब्द तपाईँले याद गर्नुहोस्, एउटालाई स्वरूप भन्छ अनि एउटालाई प्रतिरूप। इङ्ग्लिसबाट इमेज एन्ड प्रतिरूपलाई लाइकनेस भन्छ। इमेज र लाइकनेस यो दुईवटा वर्ड छ नि, हिब्रू वर्ड डिफ्रेन्ट डिफ्रेन्ट शब्द हो। स्वरूप भनेको, स्वरूपलाई इमेज भन्छ, जसको हिब्रू अर्थ चाहिँ टेस्लेम हो, TSELEM, टेस्लेम, which means illusion or a representative figure, illusion or representative figure. अनि अर्को चाहिँ लाइकनेस भन्ने शब्द, प्रतिरूपलाई चाहिँ डिमौत भन्छ, which means रिसेम्बलेन्स, जसको चाहिँ समानता भन्ने शब्द हो। अब हेर्नुहोस्, जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि, मानिसलाई बनाउँदाखेरि उहाँले आफ्नै स्वरूप, आफ्नै स्वरूप भनेको अघि which means illusion or representative figure. परमेश्वरले मानिसलाई बनाउँदाखेरि चाहिँ आफ्नै प्रतिनिधित्व गर्ने व्यक्ति बनाउनु भयो। त्यति मात्र होइन, यहाँ परमेश्वरले बनाउँदाखेरि इलुसन, हेर्नुहोस् है, इलुसन भनेको सायद कतिजनालाई थाहा छ होला। इलुसन भनेको के हो भने जब तपाईँले हेर्नुहुन्छ नि, हेर्दाखेरि तपाईँको आँखाले सही देख्छ, तपाईँको आँखाले सत्य देख्छ, तपाईँको आँखाले यो हो भन्नुहुन्छ। तर जब तपाईँले राम्ररी ठिमाउँदाखेरि तपाईँको आँखा आफैमा आफै झुक्किन्छ, त्यसलाई इलुसन भन्छ। जब परमेश्वरले मानिसलाई बनाउँदाखेरि उहाँले के बनाउनु भयो अरे? आफ्नै स्वरूप भनेको चाहिँ परमेश्वर जस्तै समानतामा परमेश्वरले बनाउनु भयो। आदम चाहिँ नि परमेश्वर जस्तै थियो, तर फेरि परमेश्वर चाहिँ आदम जस्तो होइन। बुझ्नुभयो? आदम चाहिँ को जस्तो थियो अरे? परमेश्वर जस्तै थियो। अनि त्यो बेलामा जब परमेश्वरले सृष्टि गरिएको जनावरहरू थियो, डाइनोसरहरू थियो, एलिफेन्ट हात्तीहरू थियो, बाघ भालुहरू थियो, आदमले लट्ठीले हिर्काउनु पर्थेन, मात्र आदमले के गर्नु पर्थ्यो? बोल्नु पर्थ्यो। किनभने जब त्यो सृष्टिले आदमलाई देख्थ्यो नि, आदमलाई देख्दाखेरि स्वयं परमेश्वर देख्थ्यो। सबैले भन्नुहोस् त आमेन। हेर्नुहोस् त, परमेश्वरले यस्तो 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 स्वरूप अनि प्रतिरूपमा मानिसलाई बनाउनु भयो नि, स्वयं आफ्नो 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 रिप्रेजेन्टेटिभ फिगर परमेश्वरले बनाउनु भयो आदमलाई। बुझ्नुभयो? अनि त्यसै कारणले गर्दाखेरि जब परमेश्वरले मानिसलाई आफ्नै अधिकार, आफ्नै समानतामा जब परमेश्वरले बनाउनु भयो नि, परमेश्वरले बनाउनुखेरि थाहा छ, त्यहाँ एउटा ब्याड स्टोरी तपाईँले पाउनुहुन्छ। आदमले नि आफ्नो महिमालाई साटेको छ। जब परमेश्वरले बनाउनु हुँदाखेरि उहाँको स्वरूप बनेको छ। बाइबलले के भन्छ भने परमेश्वरले मानिसलाई आदर र महिमाको मुकुट उहाँले पहिराइदिनु भएको छ। अब यो आदर र महिमाको मुकुट भनेको के हो भने, यो आदर र महिमाको जस हामी मुकुट भन्नु बित्तिकै के सोच्छौँ? टाउकोमा लाउने सोच्छौँ, होइन, शिरमा लाउने हामी सोच्छौँ। तर यो मुकुट भन्ने शब्द तपाईँले हिब्रू भाषामा हेर्नुभयो भने आटार भन्ने शब्द तपाईँले पाउनुहुन्छ, which means all surrounding. आटार भनेको चाहिँ अल सराउन्डिङ। जब परमेश्वरले आदर र महिमाको मुकुट उहाँले मानिसलाई लगाइदिनु भयो नि, त्यो मुकुट चाहिँ कस्तो थियो भन्दाखेरि उसको सबै शरीरलाई ढाकिएको थियो। त्यो भएर मानिसलाई त्यति माथि आदर थियो, ती माथि महिमामा मानिसलाई परमेश्वरले सृष्टि गर्नुभएको थियो। जब परमेश्वरले मानिस सृष्टि गर्नुभयो नि, सृष्टि गर्नुहुँदाखेरि तपाईँलाई थाहा छ नि ट्रेजेडी कहाँ घट्यो? आदमले जब आफ्नो महिमालाई साट्यो नि, जब आदमले पाप गर्यो नि, त्यस पछाडि आदम महिमाबाट खसेको छ। रोमीको पुस्तक तपाईँले 3:23ले भन्छ, 3:23ले के भन्छ भने सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। जब मानिसमा पाप आयो नि, पाप आउँदाखेरि तपाईँलाई थाहा छ, पाप आउँदाखेरि तपाईँलाई थाहा छ नि, जब मानिसको जीवनमा पाप आयो नि, पाप आउँदा तपाईँलाई थाहा छ मानिस महिमाबाट उनीहरू चुक्नु पर्यो। तर थाहा छ तपाईँलाई एउटा कुरा थाहा छ, परमेश्वरले नि जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि, मानिसलाई परमेश्वरले बनाउँदाखेरि नि यो पृथ्वी चाहिँ परमेश्वरले मानिस जातिलाई दिनुभएको थियो। किनभने बाइबलले के भन्छ भने स्वर्गीय तपाईँको हो, तपाईँको सिंहासन हो, तर पृथ्वी चाहिँ तपाईँले मानिस जातिलाई दिनुभएको छ। पृथ्वीको लागि दिनुभएको छ, मानिस जातिलाई दिनुभएको छ। तर शैतानले के गर्यो भन्दाखेरि जब पाप गर्यो नि, लिगली उसको हातमा आयो। अनि अघि मैले तपाईँलाई जुन टेम्पटेसन गरेको थिएँ नि प्रभु येशूलाई टेम्पटेसन गर्दा त्यो बेला शैतानले के भन्यो अरे, यदि तपाईँले मलाई दण्डवाद गर्नुभयो भने यसको वैभाग, यसको अधिकार, यसको सारा शक्ति म तपाईँलाई दिनेछु। बुझ्नुभयो? त्यही भएर बाइबलले के भन्छ भने दोस्रो कोरिन्थी तपाईँले 4:4 तपाईँले के पाउनुहुन्छ भने यस संसारको देव भनेर शैतानलाई सम्बोधन गरेको छ। The ruler of this age or ruler of this world. यो संसारको, यो युगको देव चाहिँ को हो? शैतान हो। जब मानिसले पाप गर्यो, यो पतित संसार कसको हातमा पर्यो भन्नुहोस् त? शैतानको हातमा पर्यो। त्यो भएर त आज हेर्नुहोस् न, संसारमा दुष्टता कति बढिरहेको छ। त्यो भएर त संसारमा हेर्नुहोस् त, यो संसारको देव चाहिँ नि परमेश्वर हुनुहुन्न, यो संसारको देव चाहिँ नि, यो पतित संसारको देव चाहिँ शैतान हो। यो पतित संसारको देव शैतान भन्नु बित्तिकै शैतानको सम्पूर्ण अधिकार मानिसहरूमा लाग्दैन। Satan is not all powerful, बुझ्नुभयो? But God is almighty, he is all powerful. शैतानले कसलाई प्रभाव गर्न सक्छ, शैतानले कसलाई अधिकार जमाउन सक्छ भन्दाखेरि जसले प्रभु येशूलाई विश्वास गरेको छैन, जसले प्रभु येशूलाई चिनेको छैन, उनीहरूको मात्र शैतान चाहिँ। तर हामी चाहिँ कसको छोराछोरी हो भन्नुहोस् त? परमेश्वर छोराछोरी हौँ। आमेन। कसको छोराछोरी हौँ अरे? हामी कसको छोराछोरी हौँ अरे? परमेश्वरको छोराछोरी हौँ। त्यो भएर बाइबलले के भन्छ, हामी संसारमा छौँ तर हामी संसारको होइनौँ। We are in this world but we are not of this world. कतिजनाले बुझ्नुहुन्छ? हामी संसारमा छौँ तर हामी कसको होइनौँ। जब यो पतित संसारको जब युग बितेर जान्छ नि, परमेश्वरले अर्को नयाँ युग लिएर आउँदै हुनुहुन्छ। युगलाई चाहिँ के भन्छ? परमेश्वरको 1000 वर्षको राज्य। अनि परमेश्वरको 1000 वर्षको राज्यमा चाहिँ त्यो बेला शैतानलाई बाँधिएर राखेको हुन्छ। त्यो भएर शैतानको कुनै पनि प्रभाव मानिस जातिमा आउन सक्दैन, किनभने शैतान अलरेडी उसलाई बाँधेर राखेको कारणले गर्दाखेरि त्यो परमेश्वरको 1000 वर्षको युगमा ओहो शैतान फ्री वर्ल्ड एक दिन हुँदैछ। हेर्नुहोस् त, एक दिन परमेश्वरले यो संसारलाई शैतान बिनाको संसार परमेश्वरले बनाउँदै हुनुहुन्छ। तर अहिले जबसम्म परमेश्वरले मण्डलीलाई उठाइलानुहुन्न नि, तबसम्म चाहिँ अहिले संसारको देव चाहिँ शैतान हो। तर संसारको देव शैतान भए तापनि शैतानको सबै अधिकार मानिसहरूमा छैन। बुझ्नुभयो? मानिसहरूमा छैन। त्यसै कारणले गर्दाखेरि जब मानिसले पाप गरे नि, पाप गर्दाखेरि सबै अधिकार र शक्ति कसको हातमा पर्यो अरे? कसको हातमा पर्यो? शैतानको हातमा पर्यो। अब शैतानको हातमा पर्नु बित्तिकै परमेश्वरले जस खोसेर ल्याउँदा भइहाल्थ्यो नि त्यो अधिकार र शक्ति, तर उहाँले गर्नुभयो। किनभने म तपाईँलाई सधैँ भनिरहेको हुन्छु, परमेश्वर धर्मी परमेश्वर हुनुहुन्छ। उहाँ धर्मी परमेश्वर भएको कारणले गर्दाखेरि उहाँले सबै कुरा धार्मिकतामा उहाँले गर्नुपर्छ। भजन सङ्ग्रह 89 तपाईँले हेर्नुभयो भने 14मा तपाईँले पाउनुहुन्छ, धार्मिकता र न्याय तपाईँको सिंहासनको जग हो। Righteousness and justice are the foundation of your throne. परमेश्वरको जग चाहिँ के हो अरे? धार्मिकता र न्याय चाहिँ परमेश्वरको धार्मिक त्यो चाहिँ सिंहासनको जग हो। त्यसै कारणले गर्दाखेरि परमेश्वरले सबै कुरा उहाँले धार्मिक गर्नुपर्छ, न्यायमा गर्नुपर्छ। किनभने यदि परमेश्वरले डाइरेक्ट हस्तक्षेप गर्नुभयो भने परमेश्वर अन्यायी ठहरिनुहुन्छ। बुझ्दै हुनुहुन्छ कि बुझ्नुहुन्न? त्यो भएर परमेश्वरले हरेक कुरा उहाँले राइचस फाउन्डेसनमा गर्नुपर्छ। अब उहाँले के गर्नुभयो थाहा छ? उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर स्वयं परमेश्वर भएर पनि तर उहाँ मानिसको रूप उहाँले धारण गर्नुभयो। पहिलो आदमबाट खोसिएको जुन अधिकार थियो नि, उहाँले दोस्रो आदम पठाउनुभयो। दोस्रो आदम प्रभु येशू, दोस्रो आदमलाई पठाउनुभयो। दोस्रो आदमले फेरि उहाँको क्रुसको मृत्युद्वारा मानिसले हराएको अधिकार फेरि उहाँले फर्काएर ल्याउनुभयो। बुझ्नुभयो? फेरि उहाँले फर्काएर ल्याउनुभयो। त्यो भएर तपाईँले के एउटा कुरा बुझ्नुपर्ने हुन्छ भने नियम र पुरानो नियमको अधिकार धेरै फरक छ। नयाँ नियमको अधिकार के थियो भने सिधै त्यो भएर स्वरूप र प्रतिरूप भनेको त्यही हो। सिधै परमेश्वरले कसलाई दिनुभएको थियो? मानिसलाई दिनुभएको थियो। तर नयाँ नियमको अधिकार नै परमेश्वरले ख्रिस्ट येशूमा बाँधेर राख्नुभयो। त्यसलाई भन्छ जोइन्ट अथोरिटी। बुझ्नुभयो? जोइन्ट अथोरिटी। जस्तो तपाईँको जोइन्ट एकाउन्ट छ नि, श्रीमान श्रीमतीको जोइन्ट एकाउन्ट, त्यस्तै नयाँ नियमको अधिकार चाहिँ परमेश्वरले ख्रिस्ट येशूसँग उहाँले बाँधिदिनु भएको छ। त्यो भएर अब नयाँ नियमको अधिकार चाहिँ कुनै रीतिले मानिसले पाप गर्दाखेरि पनि, मानिस नराम्रो हुँदा पनि, मानिस अप्ठ्यारो हुँदा पनि कहिले पनि त्यो अधिकार मानिस जातिले हराउँदैन। किनभने ती सबै अधिकार परमेश्वरले प्रभु येशूको हातमा जिम्मा दिनुभएको। जसले पाप गर्नुभएको छैन, जसले पाप जान्नुभएको छैन र जोसँग पाप छैन, हो त्यो व्यक्ति दोस्रो आदमको हातमा परमेश्वरले त्यो अधिकार राखिदिनु भयो अनि मण्डलीलाई उहाँले जोइन गरिदिनु भयो। त्यो भएर हामीसँग साझै उत्तराधिकारी मात्र होइन, तर साझै अधिकार पनि परमेश्वरले राखिदिनु भएको छ। त्यो भएर जे प्रभु येशूको हो त्यो आज हाम्रो भएको छ। त्यो भन्नुहोस् त आमेन। आज म तपाईँलाई धेरैवटा पद त म आज पढ्दिनँ, तर म तपाईँलाई छिटो छिटो पढ्न चाहन्छु। नेक्स्ट हामी जाउँ त। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्गीय र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यो समस्त भन्ने शब्द हेर्नुहोस् त, स्वर्गीय र पृथ्वीको समस्त अधिकार चाहिँ कसलाई दिएको छ? प्रभु येशूले भन्दै हुनुहुन्छ जुन चाहिँ टेम्पटेसन जुन चाहिँ प्रभु येशूलाई गरियो, त्यो शैतानले के भन्दैछ? अधिकार मलाई दिएको छ। तर जब प्रभु येशू मर्नुभयो नि, उहाँ मरेर मृत्युलाई उहाँले त्यस पछाडि उहाँले आएर भन्दै हुनुहुन्छ, स्वर्गीय र पृथ्वीको समस्त अधिकार कसलाई दिएको छ? मलाई दिएको। अनि नेक्स्ट हामी जाउँ लुकाको पुस्तक यहीँ छ, 10 यही हो, 10:19 भन्छ, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुल्चिने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुरोले तिमीहरूलाई हानि गर्ने छैन। मत्ती 10:1 भन्छ, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारको रोग र दुर्बलता निको पार्ने अधिकार दिनुभयो। यहाँ सुन्नुहोस्, यो अधिकार चाहिँ परमेश्वरले नि सिधै कसलाई दिनुभएको छ अरे? मानिसलाई दिनुभएको। बुझ्नुभएको? दिनुभएको मानिसलाई दिनुभएको छ। यहाँ प्रभु यीशुले यहाँ के भन्दै हुनुहुन्छ? प्रभु यीशुले यहाँ आज हामी हेर्नुहोस् त, हामीले के गरिरहेका छौँ? हामीले प्रार्थना गर्दा कसरी गरिरहेका कुरा हामीले ध्यान दिनुपर्छ। आज विश्वासीले प्रार्थना गर्दाखेरि बिरामीलाई कसरी प्रार्थना गर्छ? प्रभु यसलाई निको पार्नुहोस्। त्यो प्रार्थना बाइबलले प्रार्थना होइन, तर अधिकारको प्रार्थनाले के भन्छ थाहा छ? यहाँ बाइबलले भन्छ के भन्छ बिरामीहरूलाई? नेक्स्टमा हामी जाउँ त, निको पार। नेक्स्ट हामी जाउँ। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने, रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न, बिरामीलाई निको पार्न पठाउनुभयो। लुकाको पुस्तक 9:1 र 2। यहाँ हेर्नुहोस्, प्रभु यीशुले भन्नु भएन जाऊ र बिरामीको निम्ति प्रार्थना गर। उहाँ भन्नुभयो बिरामीलाई के गर? निको पार। त्यो भन्नु खोजेको के हो? डाइरेक्ट अथोरिटी परमेश्वरले हामीलाई दिनुभएको छ। डाइरेक्ट अथोरिटी, बिरामीलाई के पार अरे? निको पार। अब प्रभु येशूको जुन शक्ति छ नि, उहाँको सामर्थ्य छ नि, त्यो सामर्थ्य र शक्ति चाहिँ आज प्रभु येशूसँग छैन, तर त्यो शक्ति चाहिँ प्रभु येशूले मण्डलीलाई उहाँले दिनुभएको छ। एफिसीको पुस्तक 1:20 तपाईँले पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ, सबै प्रधानता शक्ति यस युगको मात्र होइन, आउने युगको जतिवटा नामहरू छ नि, ती नाम चाहिँ उहाँले आफ्नो पाउमुनि राखिदिनु भयो र उहाँलाई शिर बनाउनु भएको छ। मण्डली चाहिँ ख्रिस्टको शिर हुनुहुन्छ अनि मण्डलीको पाउमा के बनाउनु भएको छ? हरेक शक्ति, प्रधानता, जति पनि शत्रुको योजनाहरू छ नि, ती हरेक कुरा चाहिँ उहाँले के गर्नुभएको छ? मण्डलीको पाउमुनि राखिदिनु भएको छ। त्यो मण्डली को भन्नुहोस् त? त्यो मण्डली आज तपाईँ नै हामी हौँ। शैतान तपाईँको छ। हामीले गीत गाउनु पर्दैन, शैतानको शिविरमा जाउँ र त्यसलाई खुट्टामुनि भन्नु पर्दैन। त्यो अलरेडी नै अगाडि नै हाम्रो खुट्टामुनि छ। बुझ्नुभयो? त्यो भनेको के हो? तपाईँसँग यसको अधिकार छ। यस युगको मात्र होइन, तर आउने युगको जति पनि नामहरू छ नि, तपाईँलाई थाहा छ, हरेक समस्या हो किन भन्नुहोस् त? अनि हरेक रोगहरूको नाउँ छ। डक्टरले अहिले नयाँ रोगहरू पत्तै लगाइरहेको छ। बुझ्नुभयो नि? हरेक रोगको तपाईँले कहिले नसुनेको सुन्नुहुन्छ। तर बाइबलले भन्छ, यस युगको मात्र होइन, आउने युगको जति पनि ती सबैलाई उहाँले आफ्नो पाउमुनि राखिदिनु भएको छ। त्यो भन्नु खोजेको के हो मण्डली, आज तपाईँ ख्रीष्टको हेर्दै हुनुहुन्छ संसारमा। आज संसारलाई हेर्न चाहिरहेको छ परमेश्वरको शक्ति। बाइबलले भन्छ, उहाँले आफ्नो आश्चर्यद्वारा वचनलाई सुदृढ पार्नुभयो। सुन्नुहोस् प्रिय, हामीले बोलेर मात्रै नै काम चलाउँ हुँदैन, तर जति हाम्रो जीवनबाट परमेश्वरको शक्ति, सामर्थ र अधिकार बाहिर निस्किन्छ नि, अनि मानिस विश्वास गर्छ। जब तपाईँले हेर्नुहोस्, प्रेरितहरूको समयमा जब उनीहरूले आश्चर्य कर्महरू गरेको छ, प्रदर्शन गरेको छ, त्यस पछाडि उनीहरूको जीवनबाट प्रभुको महिमा भएको छ र धेरै विश्वास छ। अनि विश्वासीहरू, तपाईँले विश्वास गर्नुहोस्, प्रभु येशूको मात्र शक्ति र अधिकार छ परमेश्वरले तपाईँलाई दिनुभएको छ। बुझ्नुभयो? तपाईँसँग त्यो अधिकार छ। तपाईँ भन्नुहुन्छ ल, मसँग कसरी छ ल, म नयाँ विश्वासी। कोही पनि परमेश्वरको दृष्टिकोणमा यो नयाँ र यो पुरानो भन्ने कोही सबै परमेश्वरले जब त्यो अधिकार दिनुभयो नि, जब त्यो परमेश्वरले सामर्थ दिनुभयो नि, त्यो सामर्थ चाहिँ नि परमेश्वरले पास्टरलाई यति दिन्छु, प्रेरितलाई यति दिन्छु, अगमवक्तालाई यति दिन्छु उहाँले भन्नु भएन। तर विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ भन्ने तपाईँलाई थाहा छ नि। विश्वास गर्नेहरू यी चिन्हहरू हुनेछ। तिनीहरूले सर्पहरू समात्नेछन्, कुनै विषालु कुरा खाए भने तिनीहरूलाई खाए भने उनीहरूलाई केही पनि, उनीहरूले बिच्छीहरू समात्नेछ, सर्पहरू समात्नेछ, तर कुनै कुराले तिनीहरूलाई हानि गर्ने छैन। तिनीहरू निको हुनेछ। हेर्नुहोस् त, तिनीहरूले दुष्ट आत्माहरू निकाल्नेछ। आज हामी मोडर्न वर्ल्डमा जिएको कारणले गर्दाखेरि कतिवटा इभिल स्पिरिटलाई हामी विश्वास गर्दैनौँ। सबै कुरा हामी के विश्वास गर्छौँ? ह्युमनिस्टिक तरिकाले हामी, मानवतावादी तरिकाले हामी विश्वास गर्छौँ। अनि हरेक कुरालाई जब गर्दा, न्याय गर्दा प्राकृतिक तरिकाले हामी न्याय गरी पठाउँछौँ। तर विश्वासी, म तपाईँलाई आज एउटा कुरा भन्न चाहन्छु, एउटा कुरा म भन्न चाहन्छु। मैले भन्नु चाहेको सबै कुरा आत्मिक तरिकालाई हेर्नु मैले भन्नु खोजेको होइन। तर जब तपाईँले आत्मामा डिजर्न गर्नुहुन्छ नि, आत्मामा जब तपाईँले छुट्याउनुहुन्छ नि, त्यस पछाडि यो कुरा प्राकृतिक हो कि यो कुरा आत्मिक कुरा हो, त्यो तपाईँले पत्ता लगाउनुपर्छ। तर ह्युमनिस्टिक भ्यूमा तपाईँले हेर्नुभयो, मानववादी दृष्टिकोण र प्राकृतिक तरिकाले हरेक कुरालाई हेर्नुभयो भने नि तपाईँ अझै आत्मिक कुरा तपाईँले बुझ्नुभएको छैन। किनभने बाइबलले भन्छ, एफिसीको पुस्तक 6 तपाईँले पढ्नुहोस्, हामी आत्मिक लडाइँमा छौँ। हामीले आत्मिक युद्ध हामीले संसारमा गर्नुपर्छ। हरेक दिन स्वर्गीयमा लडाइँ हुन्छ, बुझ्नुभयो नि? स्वर्गीयमा हरेक दिन लडाइँ हुन्छ, त्यो चाहिँ आत्मिक लडाइँ भनिन्छ। आज हामी विश्वासीले हरेक कुरालाई खालि कसरी हेर्छौँ? प्राकृतिक तरिकाले हेर्छौँ। उदाहरणको लागि अब नोभेम्बर, अब गर्मीदेखि जाडो लाग्नु आँट्यो, अनि हामी के भन्छौँ? फ्लूको सिजन छ र सबै बिरामी हुनु नै पर्छ भनेर यी कुरोहरू सबैले स्वीकार गर्छन्। तर फ्लूको कारणले गर्दाखेरि कति तपाईँको शरीर अशक्त छ, तपाईँको शरीरलाई कति दुखाइ भएको छ, त्यो कुरा तपाईँले जान्नुहुन्न। अनि जस्ट तपाईँले दबाई मात्रै खाइराख्नुहुन्छ, दबाई मात्रै खाइराख्नुहुन्छ, तर तपाईँले प्रार्थना गर्नुहुन्न। त्यो तपाईँले के गर्दै हुनुहुन्छ? शारीरिक तरिकाले हेर्दै हुनुहुन्छ। संसारको मान्छेले नि यस शारीरिक तरिकाले हेर्छ, कारण किन? उनीहरूलाई वचन थाहा छैन र आत्मिक युद्धमा उनीहरू छैन, उनीहरू अलरेडी शैतानको कब्जामा छ। तर हामी विश्वासी चाहिँ आत्मिक लडाइँमा हामी प्रवेश गरेको कारणले गर्दाखेरि हरेक कुरालाई जब तपाईँले हेर्नुहोस्, त्यो कुराले तपाईँलाई असर पार्दैछ भने त्यो चाहिँ प्राकृतिक तरिकालाई नहेर्नुहोस्। भर्खरैको घटना, एक हप्ता अगाडि लास्ट विक जब मैले वचन बोल्दाखेरि तपाईँले महसुस गर्नुभएको भएन, मलाई अप्ठ्यारो भएको बोल्दाखेरि दुई तिनचोटि मैले जिब्रो टोके पठाएँ। अनि यो जिब्रोको यतापट्टि चाहिँ फेरि ठ्याक्कै साइडमा चाहिँ यति लामो घाउ निस्केको थियो, मलाई बोल्नुको लागि अप्ठ्यारो भइरहेको थियो। अनि मैले जस्ट टेक it easy गरेँ, मैले दबाई खाएँ, तर मैले के गर्न थाहा छ? प्रार्थना गरिनँ। सोमबार मङ्गलबार भयो, झन् घाँटी पो दुख्यो, यति घाँटी दुख्यो, मम्मीलाई थाहा छ, मैले खाना खाइनँ, खोले मात्रै खाएँ, दाल भात मात्र खाएँ। त्यो बेलासम्म म आफैले पास्टर भएर भन्दैछु प्रिय, प्रार्थना गरेको थिइनँ। तर मलाई बेलुका नि यस्तो आत्मिक झोँक उठ्यो, यस्तो रिस उठ्यो नि, चिप्पै घाँटीमा समातेर येशूको नाममा तँ निको होइजा भनेर मैले गरेँ नि, बिहान उठ्दा चट्टै भइसकेको थियो। म पास्टर भएर त हेर्नुहोस् त, कोही बेला म पनि शरीरमा गइपठाउँछु, वचन जानेको मान्छे, तर पनि मैले हेर्दाखेरि जस्ट यो जाति हुन्छ होला, केही पनि होइन, तर मलाई गाह्रो गाह्रो भइसक्यो, गाह्रो गाह्रो भइसक्यो, भलिबल पनि प्र्याक्टिस गर्न सकिनँ, गाह्रो गाह्रो भइसक्यो। मैले के भने, येशूको नाममा त फ्लू फ्लू भनेको बिहान उठ्दा कहिले बेलुका फ्लू भागेछ। हेर्नुहोस् त, त्यो भएर हामीले कहिले पनि हरेक कुरालाई प्राकृतिक हिसाबले हामी हेर्नु हुँदैन। अब तपाईँले मलाई भन्नुहोस् एकचोटि, जब प्रभु येशू डुङ्गामा चढेर चेलाहरूसँग गइराख्नु भएको थियो, उहाँ निदाउनु भयो। त्यो बेलामा थाहा छ, ठुलो समुद्रमा बतास आयो, तुफान आयो, छालाहरू आयो, अन्त्यमा जहाज डुब्न लग्यो। अनि चेलाहरूले प्रभु येशूलाई गुहार मागे, गुरुज्यू तपाईँ वास्ता गर्नुहुन्न, हामी डुबेर मर्न लाग्यौँ। प्रभु येशू जुरुक्कै उठ्नुभयो र उहाँले बतासलाई हप्काउनु भयो, रोकिजा, शान्त हो। एकैछिनमा सबै कुरो भयो। हामी हुनुमा के भन्थ्यो होला? होइन, असार साउन हो, भेल बाढी आउँछ, सायद आउँछ होला, जान्छ होला, यो पानी पर्ने सिजन हो, सायद यस्तो हुनसक्छ भनेर हामी नेचुरल भ्यू होइन, हामी प्राकृतिक हिसाबले ह्युमनिस्टिक भ्युइङले सायद हामी हेर्थ्यौँ होला। तर हेर्नुहोस् त, प्रभु येशूले के गर्नुभयो? जुरुक्क उठेर उहाँले के गर्नुभयो? हप्काउनु भयो, शान्त होइजा, रोकिजा। अन्त्यमा के भयो? बतास के भयो? सनाट छाएको छ, काम भएको छ, एभ्रिथिङ काम भएको छ। त त्यो बेलामा थाहा छ प्रभु येशूले यात्रा कहाँ गर्दै हुनुहुन्थ्यो? गदरेनको मुलुकमा उहाँले यात्रा गर्दै हुनुहुन्थ्यो, जहाँ चाहिँ दुईजना च्यानहरूमा डुली हिँड्ने लागेको मानिस भएकोमा उहाँ जाँदै हुनुहुन्थ्यो। त्यो यात्रामा जाँदाखेरि एउटा ठुलो स्पिरिचुअल वारफेयर उहाँले खेद्नु पर्यो। त्यो के हो थाहा छ? शैतानले प्राकृतिक कुरालाई प्रयोग गरिदियो। कसरी अब म अवरोध गर्न सक्छु प्रभु येशूलाई? कसरी यी चेलाहरूलाई यो भूत मेरो मान्छे भएकोमा म जान दिन्न, यदि गएँ भने यसले दुष्ट आत्मा निकाल्छ निकाल्छ, म कसरी जान दिन्न? अब बोर्ड छ, म तुफान हुरी बतास लगाइदियो। तर प्रभु येशू त्यहाँ हुनुहुन्थ्यो, उहाँले अन्तिममा हप्काउनु भयो हुरी बतासलाई। हेर्नुहोस् त, आज परमेश्वरले हामीलाई अधिकार कस्तो दिनुभएको छ। तपाईँ के गर्नुहुन्छ जब हुरी बतास आउँदाखेरि? तपाईँले प्रभु बिर्सेर राम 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 हरि हरि भनेर खाँबो नेपालमा बलो समात्नुहुन्छ। मैले देखेको छु, क्रिस्चियन देखेको छु, धेरै वर्ष क्रिस्चियन देखेको छु, राम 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 हरि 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 प्रभु भन्ने शब्द त परै जाओस्। ल तपाईँले प्रभु मात्रै भन्नुभयो, तर त्यसमा शान्त हुने कुरा हुँदैन प्रिय। तर प्रभुले तपाईँलाई के दिनुभएको छ थाहा छ? अधिकार दिनुभएको छ। यदि तपाईँले त्यो अधिकार तपाईँले प्रयोग गर्नुहोस् त बतासले मान्छ, प्राकृतिक कुराहरूले पनि तपाईँले सुन्छ। एउटा ट्रु स्टोरी म तपाईँलाई भन्छु। अफ्रिकामा एक समयमा, अहिले पनि त्यस्तै छ, बाघ भालु त जङ्गलबाट बाहिर निस्केको छ, किनभने त्यहाँ धेरै बाघ भालु छ होइन, वाइल्ड बिस्टहरू धेरै छ। नेपालमा पनि छ, यहाँ पो हामी पाउँदैनौँ, तर भालु चाहिँ पाउँछ, हल्का हल्का डेन्जर हुन्छ। तर भालु चाहिँ हाम्रो मित्र है, किनभने हामी हन्टिङ गर्छौँ। आमेन। मित्र होइन, शत्रु नै रहेछ त्यो, हामी चाहिँ त्यसको शत्रु रहेछौँ। अफ्रिकाको घटना, जब यात्रा गरिराख्दाखेरि अगाडि सिंह आएछ, सिंह। तपाईँ हुनुमा के गर्नुहुन्थ्यो? भाग्नुहुन्थ्यो। के गर्नुहुन्थ्यो? भाग्नुहुन्थ्यो। तर त्यो विश्वासीले के गरेछ थाहा छ? येशूको नाममा त म, जब उसले आज्ञा गरेछ नि, अन्तमा ऊ होइन, सिंह ऊबाट भागेछ।
अब हेर्नुहोस् त, मान्छेलाई देख्दा नि लायन कहिले भाग्छ भन्नुहोस् त? भाग्छ भन्नुहोस् त? भाग्दैन नि। छ भन्नुभन्दा खान सक्छ, बाघले खान सक्छ। तर उसले के गरेछ? प्रभु यीशुले दिनुभएको अधिकार उसले प्रयोग गरेछ। अन्तिममा ऊ भागेन, सिंह भाग्यो। पास्टर जोशी, म एकचोटि तपाईँले भन्नुभएको वचन, म एकचोटि जूमा जानु पर्यो, चिडियाखानामा जानु पर्यो, अनि भित्र हाम फालेर म बाघलाई येशूको नाममा भाग भन्छु, भाग्छ कि भाग्दैन? यस्तो गर्नु हुँदैन। बाइबलले भन्छ, परमेश्वरको तिमीहरूले परीक्षा गर्नु हुँदैन। बुझ्नुभयो नि? परीक्षा गर्नु हुँदैन। इन केस तपाईँले त्यो कुरामा फेस गर्दै हुनुहुन्छ, जीवनको कुनै कुरा त्यस्तोमा फेस गर्दै हुनुहुन्छ भने येशूको नाममा तपाईँले अधिकार होस् त, त्यसले मान्नेछ। आज संसारमा प्राकृतिक प्रकोपहरू यस्तो कुराहरू भइरहेको छ, हरेक कुराहरू भइरहेको छ। अनि दोष लाउनु मान्छेलाई छिटो छ। के कुरा भयो भने इन्सुरेन्सले के, "This is a act of God, यो परमेश्वरको कार्य हो" भन्छ। तर राम्रो कुरा होस् त, राम्रो कुरा हुनु बित्तिकै "This a mother nature" भनेर हेर्नुहोस् त, कसलाई दिन्छ? मदर नेचरलाई दिन्छ। No, that is not the mother nature, is the Father God. परमेश्वरले बनाउनु भएको त्यो प्रिय, मदर नेचर होइन। बाइबलले भन्छ, दुष्ट मरेकोमा म प्रसन्न छुइनँ। कुनै कुरा संसारमा नि नराम्रो कुराहरू घटना घट्छ नि, परमेश्वरलाई दोष नलाउनुहोस् प्रिय। ती सबै दुष्टको काम हो, शैतानको काम हो। तर तपाईँलाई अधिकार दिनुभएको छ, त्यो अधिकार तपाईँले प्रयोग गर्नुहोस्। यदि तपाईँको वरिपरि सुटिङ धेरै हुन्छ अपार्टमेन्टमा, यस्तै हो, कालहरू बढेको छ, यस्तै हुन्छ, यस्तो भएको छ, यस्तो, प्लिज त्यो कुरालाई त्यसरी हामीले दृष्टिकोणले हेर्नु हुँदैन। जब त्यो कुरालाई दृष्टिकोणले हेऱ्यो भने तपाईँले त्यसको विरुद्धमा कहिले पनि प्रार्थना गर्नु सक्नुहुन्न। तर तपाईँले प्रार्थना गर्नुहोस्, येशूको नाममा शान्ति होइज। अनि म तपाईँलाई भन्न चाहन्छु, हाम्रो जीवनमा नि जस्तो दुष्ट आत्माको कुरा र प्रभाव नि हरेक कुरा नि त्यत्तिकै आउँदैन, त्यसको पनि कारण हुन्छ। हितोपदेशको पुस्तक 26को 2ले के भन्छ? नेक्स्ट जाउँ त। भुर्न उड्ने भगेरा र हानिएर जाने गौँथली झैँ बिना कारणको श्राप पनि लाग्दैन। किन भगेरा भुर्र उड्छ, गौँथली हानिएर जान्छ? कारण छ, केले कुरा तर्सायो होला, होइन? बिस्तारै पो उड्नुपर्छ, तर भ्यार्रै यो फुत्तै उड्ने छ, त्यसको कारण हुन्छ। त्यही भएर बिना कारण नि शैतानले हामीलाई प्रभाव गर्दैन। विचार गर्नुहोस् एउटा कुरा, विश्वासीमा यदि दुष्ट आत्माको प्रभाव छ भने हो, तपाईँ स्वतन्त्र हुन सक्नुहुन्छ, तर त्यो प्रभाव चाहिँ त्यत्तिकै आएको होइन, त्यसको कारण छ। जुन कुरा, जुन कार्य तपाईँले गर्नुहुन्छ नि, त्यहाँबाट पनि आउन सक्छ। अर्को कुरा, तपाईँ कस्तो कुरा सोचिराख्नुहुन्छ, ती सोचबाट पनि त्यो प्रभाव आउन सक्छ। अर्को कुरा, तपाईँले कस्तो बोल्दै हुनुहुन्छ र विश्वास गर्दै हुनुहुन्छ, झन् त्यो कुराबाट प्रभाव आउन सक्छ। त्यही भएर शैतानले कहिले पनि नि विश्वासीको जीवनमा सिधै अधिकार जमाउँदैन। बुझ्नुभयो? विश्वासीको जीवनमा सिधै उसले अधिकार जमाउँदैन, जबसम्म तपाईँले त्यसलाई अनुमति दिनुहुन्न, जबसम्म तपाईँले त्यसलाई बाटो र ढोका खोलिदिनुहुन्न, तबसम्म त्यसले काम गर्नु पाउँदैन। बुझ्नुभयो नि? जबसम्म तपाईँले उसलाई सहयोग र सहायता दिनुहुन्न नि, तबसम्म त्यसले तपाईँको जीवनलाई कहिले पनि छुँदैन, किनभने तपाईँ अधिकार पाएको व्यक्ति हो। अनि अधिकार पाएको व्यक्ति चाहिँ, याद गर्नुहोस्, अधिकार पाएको व्यक्ति चाहिँ अधिकार पाए जस्तो बोल्नुपर्छ। तपाईँ घरको बाबा हुनुहुन्छ, तर तपाईँको घरमा छोरी छ, छोरीलाई भित्र नै कुनै केटा आएर एब्युज गर्दैछ भने यदि तपाईँ बाउ भएर बोल्दै हुनुहुन्छ भने तपाईँ बाउ होइन। बुझ्दै हुनुहुन्छ? तपाईँ घरको आमा हुनुहुन्छ, त्यो अधिकार तपाईँमा छ। र तपाईँको घरमा केही कुरा घट्दैछ भने यदि तपाईँले आवाज उठाउनु भएन भने नि तपाईँले अधिकार पाएको व्यक्ति होइन। जीवनमा के कुरा गर्दैछ भने नि यदि तपाईँले आवाज उठाउनु भएन भने नि काम लाग्दैन प्रिय। तपाईँले बोल्नुपर्छ। आज अधर्मले किन राज्य गरेको थाहा छ? जब सत्य बुझ्ने मान्छे बोल्दैन नि, अधर्मले राज्य गर्छ। त्यो भएर हामी अधिकार पाएको व्यक्ति हो, हामीले बोल्नुपर्छ। हामी अधिकार पाएको व्यक्ति हो, हामीले कार्य गर्नुपर्छ। सबैले भन्नुहोस् त आमेन। सबैले भन्नुहोस् त आमेन। प्रभु येशूले यहाँ हेर्नुहोस् त, मत्ती 18को 18 पनि कोट गर्ने हामीले वचन, साँच्चै म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीले जे बाँध्छौ त्यो स्वर्गीयमा बाँधिनेछ, अनि पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गीयमा फुकाउनेछौ। Whatever you bind in earth shall bound in heaven, and whatever you loose in earth shall be loose in heaven. प्रभु येशूले हामीलाई के सिकाउँदै हुनुहुन्छ? जे कुरा तिम्रो पृथ्वीमा बाँध्छौ नि त्यो छ, जे कुरा तिमीहरू पृथ्वीमा फुकाल्नेछौ त्यो स्वर्गमा फुकाल्नेछ। प्रभु येशूले यहाँ भन्नु भएन म तिमीहरूको लागि बाँधिदिनेछु, म तिमीहरूको लागि फुकालिदिनेछु, प्रभु येशूले भन्नु भएन। तर सिधै उहाँले अधिकार साथ विश्वासीले यहाँ के भन्दै हुनुहुन्छ? जे तिमीले पृथ्वीमा बाँध्दछौ नि त्यो स्वर्गमा बाँधिनेछ। त्यही भएर हामीले जहिले पनि मानव दृष्टिकोणले हरेक कुरालाई हेर्नु हुँदैन। घरमा झगडाको झगडा, किन झगडा भयो? स्विङ मोड भयो होला, स्विङ मोड के भयो होला, त्यस्तो झगडाको झगडा। अनि तपाईँ के सोच्नुहुन्छ? झगडा। तर तपाईँलाई त्यहाँ छैन, त्यहाँ थाहा छैन तपाईँलाई झगडा गर्ने आत्मा शैतानले घरमा प्रवेश गरायो भने तपाईँलाई थाहा छैन। तर तपाईँ भएको कारणले गर्दा तपाईँले के गर्ने? येशूको नाउँमा यो झगडाको आत्मालाई म बाँध्दछु र येशूको नाउँमा स्वर्गमा म मेलमिलापको आत्मालाई फुकाल्दछु। जब तपाईँले भन्नुहुन्छ नि, जे तपाईँले त्यो कुरा केमा? स्वर्गमा बाँधिनेछ, त्यहाँ बाँधिनेछ। अनि जब तपाईँले फुकाल्नुहुन्छ नि, ती कुरा पृथ्वीमा फुकालेको कुरा पनि स्वर्गमा के गर्नेछ? फुकालिनेछ। त्यो भएर अधिकार तपाईँले यो पृथ्वीमा पाउनुभएको छ, मुखले तपाईँले बोल्नुहोस्। रोग र बिराम येशूको नाममा म बाँध्दछु। तपाईँको छोराछोरी बिग्रिरहेको छ, ड्रग एडिक्सनमा फँसिरहेको छ, त्यो आत्मा नराम्रो आत्माले पछ्याइरहेको छ, तपाईँले भन्नुहोस् ड्रग एडिक्सनको आत्मा येशूको नाममा म बाँध्दछु, रोग र बिरामको आत्मालाई येशूको नाममा म बाँध्दछु। जब तपाईँले बाँध्नुहुन्छ नि, ती कुराहरू परमेश्वरले बाँधिदिनुहुन्छ, उहाँले एलाउ गर्नुहुन्छ। अनि यदि त्यो कुरालाई जस्ट टेक it easy गर्नुभयो भने स्वर्ग पनि स्थानमा खुली, पृथ्वीमा तपाईँले दुःख पाउने तपाईँलाई नै हो। मण्डलीमा गुटबन्दीको आत्मालाई, ग्रुपिजमको आत्मालाई येशूको नाममा बाँध्छु, तर आत्माको एकतालाई म येशूको नाममा खोल्छु। तपाईँले भन्नुहोस् त, तपाईँले के गर्दै हुनुहुन्छ? सामर्थ र शक्ति र अधिकार तपाईँले येशूको नाममा प्रयोग गर्दै हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। त्यो अधिकार तपाईँसँग छ। 1952मा जब केनेथ हेगेन, परमेश्वरको महान छोरा, जसलाई अहिले हामी के भन्छौँ भने आधुनिक विश्वासको पिता भनेर हामी चिन्न सक्छौँ, मोडर्न म्यान अफ फेथ हामी भन्न चिन्न सक्छौँ, जसको किताबबाट धेरै मानिसहरू प्रभाव भएको छ। अनि विश्वासकार जसले बोल्छ उहाँबाट सिकेर मात्रै बोल्न सक्छ, किनभने परमेश्वरले उहाँलाई सबैभन्दा पहिले त्यो रेभलेसन उहाँले दिनुभयो अनि आज संसार छरिएको छ। अनि हामी जस्तो, तपाईँ जस्तो मानिसहरू भएको छौँ। केनेथ हेगेन 17 वर्षको उमेरमा उसलाई बोन डिजिज लागेको थियो, जुन चाहिँ आउने डक्टरले भन्यो अब मर्छ भनेर, माया मारेको, ऊ चाहिँ बेडमा मात्रै सुतेको, अब मर्छ भनेर आशा गरेको। तर परमेश्वरले अचम्म तरिकाले उहाँलाई राइज अप गर्नुभयो र परमेश्वरको वचन उहाँले झन्डै 80 वर्षसम्म उहाँले घोषणा गर्नुभयो। परमेश्वरको महान जन 1952को कुरा हो, जब उहाँ आफ्नो रुममा हुँदा, कोठामा हुँदा प्रभु येशू दर्शनमा उहाँको अगाडि आउनुभयो र उहाँलाई वचनहरू सिकाउनु भयो। तर अचानक त्यो बेलामा के हुन्छ भने एउटा बाँदर जस्तो आकृति उहाँहरूको बिचमा आउँछ अनि आएर यस्तो उसले धुवाँ निकाल्छ, त्यो आकृतिले यस्तो धुवाँ निकाल्छ, अन्तिममा धुवाँ निकालेर उसले प्रभु येशूलाई आम्ने सामने देख्न सक्दैन त्यो धुवाँको कारणले गर्दाखेरि। अन्तिममा यति त्यो चिच्याउँछ, कालिन्छ, प्रभु येशूको आवाजलाई, उहाँले बोल्नुभएको वचनलाई केनेथ हेगेनले सुन्न सक्दैन। अनि उसले मनमा नै सोध्छ, अरे प्रभु त्यहीँ हुनुहुन्छ, यसलाई किन केही नभन्नु भएको? प्रभुले किन आफ्नो अधिकार प्रयोग नगर्नु भएको? मैले उहाँको सुनेको छुइनँ, उहाँको वचन सुनेको छुइनँ, उहाँलाई म धमिलोसँगले राम्रोसँगले देख्न सकेको छुइनँ। ऊ मनमा नै रिसाउँछ। धेरै बेरसम्म त्यो घटना घट्छ, तर पनि प्रभु येशूले केही पनि गर्नुहुन्न।
त्यस पछाडि उसलाई एकदमै रिस उठ्छ अनि को नाउँमा तँ यहाँबाट हटिजा भन्ने बित्तिकै ड्याम सन्नाट छाउँछ। अनि अन्तिममा उसले प्रभु यीशुलाई प्रश्न गर्छ, प्रभु तपाईँको अगाडि र मेरो नजिक यस्तो हुँदाखेरि तपाईँले यसलाई किन केही भन्नु भएन? प्रभु यीशुले भन्नुहुन्छ, जबसम्म तैँले अधिकार गर्दैनस् नि तबसम्म केही गर्न सक्। सुन्नुहोस् प्रिय, प्रभुले हामीलाई त्यो अधिकार दिनुभएको छ। जबसम्म तपाईँले अधिकार प्रयोग गर्नुहुन्न नि तबसम्म प्रभुको अधिकार तपाईँको जीवनमा लाग्दैन। त्यो भएर प्रभु यीशुले लिगल पावर अफ अटर्नी आज तपाईँलाई दिनुभएको छ। तपाईँले संसारमा उहाँलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, उहाँको प्रतिनिधित्व तपाईँले गर्दै हुनुहुन्छ। त्यो भएर तपाईँले अधिकारसँगले बोल्नुहोस्। विश्वासी, अब प्रार्थनामा हामी भिख नमागौँ। हामी कतिवटा प्रार्थनामा यति भिख माग्छौँ नि, तर प्रार्थनामा हामी भिख माग्नु हुँदैन। कतिवटा ठाउँमा हो हामीले प्रभु यीशुलाई माग्नुपर्छ, तर धेरैभन्दा धेरै चाहिँ हामीले आफ्नो मुखको घोषणाबाट अधिकार हामीले प्रयोग गर्नुपर्छ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। मुखको घोषणाले अधिकार प्रयोग गर्नुपर्छ। जुन कुराले तपाईँको शरीरलाई बाधा दिइरहेको छ, प्रभुलाई पनि बाधा दिइरहेको छ। प्रभुले आएर छुएर निको बनाउनुहुन्न, किनभने थाहा छ त्यो अधिकार आज परमेश्वरले तपाईँलाई ट्रान्सफर गर्नुभएको छ, तपाईँलाई दिनुभएको छ। त्यही भएर तपाईँले अधिकार प्रयोग गर्नुहोस् येशूको नाउँमा। आमेन। कसको नाउँमा? येशूको नाउँमा। जब तपाईँले प्रयोग गर्नुहुन्छ नि, शैतान थुरुथुरु काम्छ तपाईँबाट। येशूको नाममा प्रयोग गर्नुहोस् त तपाईँको निम्ति सबै काम बनेर जान्छ। कतिवटा कुरा हुन्छ स्पिरिचुअल वारफेयर, त्यसमा हामी छौँ, रणभूमिमा छौँ। अब हाम्रो युद्ध चाहिँ नि मासु र रगतको होइन, तर प्रधानता र शक्तिको विरुद्ध हाम्रो लडाइँ हो। त्यो लडाइँ हामी कसरी गर्छौँ? आत्मिक अधिकार प्रयोग गरेर हामी गर्नुपर्छ। सबैले भन्नुहोस् आमेन, हालेलुया। आत्मिक अधिकार प्रयोग गरेर त्यो हामीलाई विजयवन्त बढ्ता बनाउनु भएको छ। आउँ प्रिय, हामी सबै मिलेर त्यो अधिकार हामी प्रयोग गरौँ र परमेश्वरले दिनुभएको जुन महिमा छ नि, त्यो आदर र महिमाको मुकुट छ नि, त्यो परमेश्वरले हामीलाई फेरि पनि लगाइदिनु भएको छ। अब जब हामी बोल्छौँ, काम बनिन्छ। आमेन, हालेलुया।